म त ए कुयो नि, यहाँनिर किराले खाइदिएछ नि त। त विश्वास भयो यार, कस्तो किराले खाइदियो त यो। मसाला पकायो है, पनि हाल्नुपर्छ। घाँस बोकाइ खतरा छ है, खतरा छ है।
त्यही त। यस किवी चाहिँ लहरा चाहिँ कति हो कति, फल चाहिँ यसपालि एउटा छैन।
फल चाहिँ एउटै
यसपालि किवीले फलेन हाम्रो चाहिँ के भयो भयो।
छैन।
यसपालिको किवी फल चाहिँ हाम्रो चाहिँ यति है साथीहरू, एउटा फलेको छ, यत्रो छ बोट चाहिँ।
यहाँ एउटा आज चाहिँ एक घोका लगेर खुवाउँ भनेर तुम्बाले नचढाइ रहेछ नि।
साउन लाग्न आँटेको
योपालि ढिलो भयो नि तुम्बा मकै, योपालि ढिलो भयो नि। यो हौ,
होइन हौ, चिप्ले रहेछ दुधेबाट पर्मिला ल्याएको हो।
ए हो, एजिलिया त यहाँ पो रहेछ त। सार्ने बेला भएको रहेछ ट्याक्कैसँगले। पटमा, ठुलो पटमा लगाउने बेला भएछ। चारजना आउँदैछ माथि, हेर्नुहोस् है।
2.5
सार्दै भयो नि। हेलो, नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि आज पनि न्यू डे न्यू भ्लगका साथ तपाईँहरूको स्क्रिन सेटमा एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ हजुरहरूको निम्ति भनेर। अनि अहिलेसम्म चाहिँ मैले त्यहाँ माथि खन्दै थिएँ, मैले तपाईँलाई देखाउँछु, पसिना आइरहेको छ होइन। त्यहाँ चाहिँ मखमली रोपिदिनु पऱ्यो भनेर त्यहाँ खन्दै थिएँ होइन। त्यहाँ खनिसकेर चाहिँ अनि भिडियो स्टार्ट गरेको। अब चाहिँ हामी त्यहाँ मखमली रोप्छौँ एकछिनबाट, अहिले एकछिनबाट। पहिला घाँस काट्छौँ। यहाँ माथिल्लो गरामा किवीको लहराहरू पुरा लहरिएको छ क्या, मुनि मुनि आएको छ, चियालाई पुरा सेप भएको छ। हामी त्योहरू पनि निकाल्छौँ। अनि दिपाले ओसार्छ, म काट्छु। अनि त्यस पछाडि चाहिँ मखमलीहरू रोप्छौँ। भिडियो हेर्दै गर्नु होला अहिले है। आज चाहिँ भने अलिकति मौसम के भन्ने यसलाई शीतल भनौँ भने अब गर्मी भइरहेको छ मलाई चाहिँ, उसलाई चाहिँ शीतल भइरहेको होला। म चाहिँ खनेर गर्मी भएको, तर हुस्से चाहिँ हुस्से नै छ आज पनि।
हुस्से त आयो,
घरलाई चाहिँ ढाकेको छैन, नत्र अरू बेला त घरलाई पनि ढाक्थ्यो होइन।
आउँदैछ अब।
यहाँबाट हेर्दाखेरि चाहिँ अब चाहिँ ढाक्छ नै होला, ऊ पर आउँदैछ। अब यहाँ चाहिँ च्याङ्ग भइरहेछ। अब यहाँ केही प्लान्टहरू राख्छौँ हामी होइन। तल जति छ प्लान्टहरू चाहिँ दिपा सिक्कल लिनु जाँदैछ, पन्जा ल्याइदियो है मलाई। अनि यहाँ चाहिँ पन्जा अहिले मैले धोएँ नि त, एउटा फुलेको छ। यो के हो यस्तो, यो बिजोग घरि बिजोग र एउटा फुलिरहेको छ। अनि यता पनि फुलिरहेको छ एउटा, कुन चाहिँ होइन मलाई हुन्छ जति हेर हुस्से आइगयो नि हौ। माथिल्लो गराएको यो पनि धोएको थिइनँ मैले, अहिलेको चाहिँ धोएको थिएँ त।
सुकाइदिए
ए लु जाउँ होइन माथिल्लो गरा
मलाई सिकल चाहिने
यसको मजाले फुल्छ नि। अर्को ला, अर्को त के भएर कुहिएछ यो त मैले देख्दैछु, हेर न यो यसको प्लान्ट उयो अहिले पो हेर्दैछु त म त।
उयो होइन,
ए कुहियो नि, यहाँनिर किराले खाइदिएछ नि त। त विश्वास भयो यार, कस्तो किराले खाइदियो त यो।
सिक्कल सानो नल्याउने
हेर हेर कान्छी किरा कहाँनिर छ यहाँ। कहाँ छ किरा, हेर हेर किराले खाएछ नि हो, भाँचिन्छ त्यस बेला पनि फुल्छ।
किराले।
गोडिदिउँ त अलिअलि, पानी लाउने बेला भएछ।
यहाँ उयो भयो होला कि के होला किरा,
र त हेर है सानै छ यो किरा छनु चाहिँ, किराले खाइदिएछ नि यहाँ नि, फुल्नु आँटेको थियो। नगर न, भाँचिन्छ, बिस्तारै गर न। कस्तो खाइदिएछ यार। न यस्तै फुल्थ्यो नि यहीँ, यस्तै हुन्थ्यो क्या यो पनि एन्थोरियम, दामी हुन्छ नि। एउटा फुल्दा पो यस्तो, यो धेरै फुल्दा त यस्तो दामी हुन्छ कि। यहाँ अर्को पनि निस्किँदैछ यहाँबाट, फुलेको फुलै गर्छ नि यसले। यो के भएर किटेको थियो र पो मैले राम्रोसँगले यसलाई नस्याहारेर हो नि। यस्तै काटेको जेरिनियमहरू आउँदैछ है चट्टसँगले होइन, उखालिदिनुपर्छ यस्तोहरू। यो त झन् दामी आएको छ। यति चाहिँ भएपछि त यस्तो भएर आउँछ नि। अब यसलाई अलिअलि मलजल गर्नुपर्छ। नेपाली त किरा हेर्दैछ, यहाँ पनि आइसकेको छ काटेकोहरू। यो चाहिँ अलिकति ढिङ्गानी गर्दैछ क्या, किन हो, तर मर्नु चाहिँ मर्दैन यो, आउनु त आउँछ। यहाँ त एउटा नयाँ प्लान्ट लगाइदिएको आउँदैछ बिस्तारै।
किरै देखिएन हौ।
अनि मैले चाहिँ खनेको चाहिँ यहाँ है, अहिले यहाँनिर यो पनि रोप्नुपर्ने सयपत्री यहाँ नाबो उम्रेछ क्या, यो उखालिरहेको छ, अहिले रोप्छौँ हामी। यहाँ चाहिँ अहिले कस्तो छ हेर है, मैले खनेको कस्तो दामी छ है।
दामी
मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ नि यहाँनिर।
कस्तो हुँदो रहेछ
यस यहाँ हेर, अब मैले जोडेको उम्रेको यो यसले चाहिँ अर्कै फुल्छ क्या, दुईवटा एउटै बोटमा दुईवटा फुल्ने बनाइदिएको। त्यहाँ पनि जोडेको छ, यहाँ पनि मुना आउँदैछ। यहाँ त ठुलो आइहाल्यो नि है,
हजुर। सिकार अर्को नल्याउनु।
पर्दैन काट्नु। खै मेरो पन्जा बोकिदेऊ, यतै छ।
खोइ तपाईँलाई दिएको थिएँ त मैले।
यस्तो हुस्यायो अहिलेको अहिले। अब ऊ त्यो काट्ने हो, हिजो पनि मैले यहाँ काटेको यहाँको घाँसहरू। अब यहाँ 2-3 झ्याङ छ, त्यस पछाडि अरू चाहिँ उयो काट्ने हो कि भरे। डाले घाँस अनि किवीको लहराहरू यस्तो आएको छ नि, चियालाई नै डिस्टर्ब गरिदिइरहेछ क्या। हेर्नु न कस्तो आएको छ, सबै काटिदिनु पर्ने आजको घाँसै त्यही हो, नकाट्दै त्यसरी
सिधै गर्ने भन्दै थियो नि।
यो म काटिदिन्छु ल। हिजो मैले काटेको हेर्नुहोस् यहीँ, यहाँबाट मेरो घरहरू घाम लाग्दा यस्तो दामी देखिन्छ। यस्तो पानी यहाँ खनेको दामी देखिरहेको छ। उहाँले रोप्नुहुन्छ है त्यो चाहिँ के अरे, के पो भन्छ होइन हौ, मखमली चाहिँ हावा चलिरहेको छ हल्का।
हजुर होइन, माथि होस् चियाको गाछ माथि।
उहीँ राखिदिउँ फेरि
अँ त्यसरी चाहिँ मलाई बोक्नु सजिलो हुन्छ नि त। कस्तो साथै यो माथि उक्सिँदो रहेछ हौ यो घाँस चाहिँ। अरू चाहिँ फेदमै काट्दा हुन्छ, यो चाहिँ यसरी माथि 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 आउँदो रहेछ नि साथीहरू। जति काट्यो उति अँ रहेछ।
उक्सिँदो रहेछ बोट,
यो 2-3 सालमा त माथि पुग्ने रहेछ। अनि हामी काट्नु पनि भेट्दैनौँ होला।
माउसुली हुँदैछ है। आउँछ नि कतै है है, फेद पनि यसरी फ्याँकिदिनुपर्छ।
थाहा छैन त यो जरैसरीको फेद।
ल
एक अँगालो त भइगयो त मलाई।
आयो घाँस आयो। अलिकति खुलेको जस्तो भयो है मौसम। अलिकति काटिदिएको छु, यति पालि लान्छ पहिला, बाख्रा कराइरहेको छ त्यो भएर पहिला त्यति लगाइदिने अनि मात्रै आउने, अनि कटाइ हुन्छ यिनीहरू। यस्तो खत्तम भएर आएको छ नि यो। योपालि ओसार्न थाल्यो अब घाँस। कताबाट जाने हौ,
उता
उतै उतै ओह्रालै जाउँ ल, बिस्तारै हिँड है। त्यहाँ खनेकोमा ताजा ढुङ्गा निस्केको हुन्छ कि चिप्लिन्छ क्या।
तपाईँ पनि आउनुहुन्छ?
बिस्तारै बिस्तारै ल, आस्ते है, आस्ते आस्ते आस्ते
आस्ते गुरुजी आस्ते। अप्ठ्यारो छ नि यहाँ हाम्रो बाटो बनाउनु पर्ने छ।
आस्ते भन्दैछु। त्यो त फुल भयो है। बिस्तारै ल। घाँस बोकाइ हेर्नुहोस् है, यहाँ खतरा छ नि, घाँस बोकाइ खतरा छ है, खतरा छ है। ए बाख्रा कराएको हेर नि ढिलो भयो नि त आज घाँसवालाई, त्यही भएर।
अलिकति लगाइदिएको थियो कि खाइदियो,
हँ तर यिनीहरूले खोले खाएको नि त, अहिले खोले खाएको क्या, त्यही भएर।
खाइदिएकै डाले
खसीहरू हेर्नु नि, लगाइदेऊ यिनीहरूलाई।
डाले लगाइदिएको थिएँ कि
अँ कम्ती लगायो भने त खान्छ नि।
अलिकति लगाइदिएको थियो 2-3 डाला।
अब यो खसीहरू पनि बेचेपछि त क्या सुन्ने हुन्छ होला यार यो खोर त है। एउटा गोरु ल्याएर राख्नुपर्छ होला हौ, गोरु ल्याएर राख्नुपर्छ होला हौ।
घाँस काट्नु गाह्रो छ,
खानु थाल्यो नि यहाँ हेर्नुहोस् है, आनन्दले। यस्तो सुक्खा घाँस भेट्छ तिमीहरू यार।
मलाई पनि खाइदिनुपर्छ फेरि।
हजुर खसीलाई लगाइदेऊ। ए तिमीहरूले चाहिँ खाइसकेको, ल ल ल यो खाऊ, ल ल खाऊ, ल ल नखाने। यिनीहरूलाई त डाले नै रहेछ नि त, लगाइदिनु पनि। अब माथि जाँदैछौँ फेरि, अब चाहिँ लहराहरू काट्नको लागि।
मेरो त अझै गाउँ घाँस छ नि,
उसको चाहिँ अझै एक अँगालो घाँस छ अरे, अझै एक अँगालो होइन नि, कति पो हुन्छ त्यहाँ लहराले ओलीले।
त्यो लहराडुली त डोकोमा भाली ल्याएर सार्दा हुँदैन
उही अप्ठ्यारो नि, अप्ठ्यारो हुन्छ नि डोकोमा त, अँगालोमै सजिलो।
हो र? अँगालोमा
धन्न मौसम खुल्यो हौ, क्या हरेस लाग्दो भएको थियो अहिलेको अहिले। उठ्छ नि।
नहेर्नेको लागि पो होइन। हामी चाहिँ घाँस काटेर पनि यहाँ किवीको लहरा काट्नु हुँदैछ मदन सर चाहिँ। हिजो अस्ति झिकेको होइन, हामीले कहिले झिकेको हौ यो?
यो
कति आउँछ आउँछ यो बर्खामा चाहिँ किवीको लहरा चाहिँ।
आउँछ
चियाबारीलाई पनि पुरा सेभ भएछ नि त।
है, लट्ठारिएको हेर यहाँ।
त्यही त।
अलिक त छिन्ने होला नि त हौ।
पाती चाहिँ कत्रो भएछ भाइ।
कुदै लगाइदिने, कुदै
हजुर होइन, यहीँ लहरासँगै लान्छु।
हो र,
यो लहरा पनि घाँसै होइन त?
यहाँ
एकै ठाउँ लान्छु, भरेला होला अब यो त। अहिलेलाई त पुग्यो नि त,
अलिक पुग्छ यहाँ।
पुग्यो। तितेपाती
के पाती झ्याप भयो लु।
जोडी जोडी जोडी
यस्तो त छ नि भइरहेछ।
भुइँ घाँस चाहिँ लामो भएर लदिसकेछ हौ।
यो यसरी लात्रा कुत्रुक मात्रै बनाइदिइराख्नु ल,
यस्तो फेरि उयो यो घाँसहरू हाम्रो बाख्राले त्यति खाँदैन हौ।
खाँदैन यस्तो।
हाम्रो चियाबारीमा चाहिँ खाने खालको घाँसै पलाउँदैन हौ। गक्लेतो गान्टे त्यस्तो मात्रै पलाउँछ नि त।
गऱ्यो यहाँ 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 लठारिएको
अनि त्यही त खासै
कति हौ यो हल्लुड जस्तो बटारिएको हुन्छ है।
खतरा बट्टारिन्छ नि, बट्टारे मिठाई हौ।
यस्तो छ अन्त के हो यस्तो यो
झोडी यो खालको हान्नुपर्छ किवीलाई चाहिँ। कति आउँछ हौ त्यसको लहरा चाहिँ।
कति छ भने हेर यहाँ
त्यही त यस किवी चाहिँ लहरा चाहिँ कति हो कति फल चाहिँ यसपालि एउटा छैन।
फल चाहिँ एउटै छैन, एउटै छैन।
यसपालि किवीले फलेन हाम्रो चाहिँ के भयो भयो।
यस्तोहरू पनि काट्नु होला यो
मौसमै त्यस्तो भएर होला हौ।
यहाँ बक्लेटो के यस्तो यो। अनि सर्प आउँदैन घरमा हेर त यहाँ
यो खालको झोडी राखेपछि चाहिँ
यस्तो छ है झोडी, के यस्तो यो घरकै छेउमा चाहिँ झोडी चाहिँ यस्तो राखेर ठुलो कुरा गरेर भयो। हेर त यहाँ हेर नि, यहाँ
चियाबारीमा।
चियाबारीमा
तर यो त चिया ठेक्का लिनेले पनि नस्यारेर है, अलिक त स्याहार्नुपर्छ नि त आफ्नो भएपछि त। फाँडफुँड गर्नुपर्छ।
यहाँ हेर नि, यहाँ
हेर्दा त अनि हेर्दैन हामी दाजुले त अनि है।
यहाँ हेर यहाँ
कत्रो चाहिँ लठारिएछ हौ, आमामामा। कस्तो लठारिएको थिएछ
यस्तो भएपछि कहाँबाट फल्छ त?
किवी।
एउटा रहेछ यहाँ फल देखाइदिने, योपालि फलेको एउटा
यसपालिको किवी फल चाहिँ हाम्रो चाहिँ यति है साथीहरू, एउटा फलेको छ, यत्रो छ बोट चाहिँ,
यहाँ एउटा फल एकदम उ यहाँ रहेछ अलिक, त्यहाँ गएर देखाइदियो ल साथीहरूलाई।
यत्रो यत्रो छ। यतातिर अलिअलि फलेछ तर एकदम साइजै छैन, सानो सानो। हेर्नु साथीहरू यहाँ किवी बोट त यति धेरै थियो। यसपालिको किवी चाहिँ हाम्रो फलेन, पानी धेरै भएर होला सायद, त्यही भएर हामी चाहिँ यहाँ काटिदिँदैछौँ। मदन सर चाहिँ एकदम फाड्नुमा बिजी हुनुहुन्छ।
ऊ परबाट काट्दै काट्दै आएको दुई चार थाक भइहाल्यो। कताबाट जान्छ नि, यतैबाट छिर होला यहीँबाट सजिलो छ।
हो र यति यति लान्छु।
ल कम्ती कम्ती लैजाऊ। यो दिपाले लाँदैछ एक अँगालो, बेलुकालाई घाँसे के हुन्छ बिस्तारै भयो,
चियाबारीमा चाहिँ
अप्ठ्यारो हुन्छ नि। हेर्नु चियाबारी यहाँबाट जाँदैछ दिपा यतापट्टि, भान्साघरपट्टिको बाटो यो चाहिँ हावा चल्यो भन्छ, शीतल भयो। कस्तो गर्मी छ हौ आम्मामामा, यहाँ बिस्तारै बिस्तारै लड्छ। गयो घाँस लिएर झर्दैन। हत्तु बना दिपाले 10 चोटि भयो होला ओसारेको, मैले चाहिँ माथिल्लो गरा पनि सिद्धाएँ नि त, अहिले अलिकति छ्याङ्ग देखिन थाल्यो क्या। ऊ परबाट काट्दै काट्दै लिएको, यहाँबाट चाहिँ काट्दै काट्दै होइन यसरी यहाँ माथिल्लो गरामा चाहिँ थियो क्या धेरै चाहिँ, यताबाट काट्दै लिएको। लहराहरू कति छ माथि, अब चढ्नु सकिँदैन। पर दिपाले अझै लाँदैछ। अनि यता फाँडफुँड होइन अलिकति, यहाँ त यति धेरै झोडी थियो नि, यहाँ छोडिएछ अलिकति यहाँ चियाको गाछमा। यहाँ हेर्नु न कति फाँडेँ मैले, आम्मामामा हैरानै बनाएँ नि त, हैरानै। यहाँबाट फाँड्दै फाँड्दै फेद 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 यसरी फाँडेँ, लत्तर लुत्तुर बनाइदिएको। यहाँसम्म नै पुऱ्याएको छु। फाँड्दै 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 लड्यो क्या हौ। यता पनि छोडिएछ, एकैतालमा लगेछ नि त। यहाँ पनि छ अलिकति
यहाँ मात्रै निकालेको अप्ठ्यारो हो नि त, बाँच्ने अप्ठ्यारो हो कि खोइ।
हँ, यहाँ पनि छ, त्यहाँ छोडिएछ।
ए यहाँ अप्ठ्यारो छ नि त,
अब लेट किवीको त खासै धेर छैन।
यहाँको किवी पनि काटिहाल्नु
अँ रहेछ, बट्टाबट काट्नुपर्छ ल। यो रेड किवी काटिदिइहालौँ ल, आज काटेको बेलामा भ्याइँदैन नभए नि। रेड किवीले त यतिको फल के हुने हौ, यो ग्रिन किवीले फलेन त। गल है गल्यो, घाँस कटाइले गल्यो है गल्यो। आमामामा हत्तु बनायो है।
लाइट जस्तो
ल हामीले यहाँ माथि फाँडफुँड गरिसकेर यहाँ आएको छौँ फुल रोप्नलाई। चाहिँ अस्तिदेखि रहिएको फुल पहिला फिजाउ त कतिको हुँदो रहेछ, अनि मात्रै फिजाउँ कि अनि मात्रै गर्छ। बिजोग भन्दै मखमली पातला पातलै रोप, बाक्लो भयो।
हुँदैन।
यो चाहिँ अलिक छेउछेउमा कि यिनीहरू चाहिँ, यो चाहिँ अलिक छेउमा लगाइदिउँ। अझै माथि 3 लाइन चाहिन्छ नि, पातला पातलै रोपौँ न बरु,
यो सेप्टी हुँदैन होला यसको फेरि
फेदमा त हुँदैन। यहाँ डबल गयो होइन, यहाँ अलिकति डबल गयो, यसको फेदमा पनि हुँदैन। लु त्यहाँ पनि भयो। यो चाहिँ मखमली, मखमली फुल पछि भाइटिकालाई
त्यहाँ कसरी रोप्नु होला?
ठिकै छ। त्यति नै हो आँट्यो।
यति
यताबाट यो पहिलो यो लाइनबाट जाउँ, पातलो भयो भने अलिक पातलो पातलो होस् न, सेप पनि छ कि त्यो भएर। ल अलिअलि काट्दा हुन्छ, मखमली त बाँच्छ। अलिकति माथि रोप त, यतिमा यतिमा होइन, यहाँ मिलाइदिँदैछु ल। मिलेर पुगेको अलिकति बाक्लो भएछ क्या, आँट माथि पुगेन नि त होइन,
पुगेन,
कतापट्टि पुगेको छैन। यहाँ दुईवटा मैले पातलो बनाएर निकालिदिएको।
किन हुँदैन? त्यो भएन।
हजुर यता रहेछ, ऊ पर रहेछ। रोप्दै रोप्दै जाउँ है, दुई साइडबाट हुन्छ होला हौ है। यताबाट रोप्दै रोप्दै जाँदैछ। अलिक त्यहाँ छ्याङ्ग भयो नि यहाँ है, फाँडेपछि कस्तो हरेस लाग्दो थियो क्या यो। यहाँ ऊ परदेखि फाँड्दै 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 आएको। आमामा कति कराउँछ है ऊ त्यहाँ चरा बसेर नि, चरा कराएको नि, चरा कराएको। घरि हुस्सेले घेर्छ हामीलाई, घरि छ्याङ्ग उग्रिन्छ। यहाँ तल चाहिँ रोप्दैछ दिपाले। त्यहाँ मैले एउटा उखालेको छु त्यो घिउकुमारी उ यहाँ छ कि केमा ती गाडिदिउँ कि माटोमा होला, माथिल्लो साइड तिमी भएकोपट्टि गाडिदेऊ ल।
ए
चाहिरहन्छ घिउकुमारी पनि। कति करायो करायो लाग्यो ओह्रालो कराउँदै थियो चरा। चरा उडेको हेर्न कति कराउँदै गयो, लाग्यो उतै उतै तिनवटा। अहिले तिनीहरू यतै आउँछ फेरि, यतै आउँछ तिनीहरू त्यो चराहरू नि। ऊ त्यहाँ बसेर कराउँदै थियो कहाँ भन्यो नि, उ त्यो उ त्यो उ त्यो धुप्पीमा। यहाँ हाम्रो साथी आज ऊ यहाँ आएर बसिरहेको छ, बिहान आएन कि आज दिउँसो आइरहेको छ। यहाँबाट हेर्दै थियो, ऊ यहाँ तल बसेर कराउँदै थियो नि अघि त्यो चरा चाहिँ, ऊ यो साइप्रेसको टुप्पामा कराउँदै थियो। ऊ त्यहाँ हेर्नु, ऊ यहाँ छ चरा, त्यहाँ छ चरा। कस्तो मजाको मौसम भयो अहिले चाहिँ, अलिकति खुल्यो है। अघि त कस्तो झ्याप्प बनाएको नि, घाम पो लाग्नु खोज्छ त बेला बेला त झोकिएर।
दिपाले यहाँनिर थप्दैछ। अस्ति हामीले रोपेको सयपत्री मरेको ठाउँमा मरेको थियौँ नि,
यहाँ त यहाँ उखाल्दैछु नि, आउँछ कि।
आउँछ त्यहाँ पर पनि लगाइदिउँ न डबल डबल। अस्ति पनि जोडी जोडी रोपेको थियो। यतातिरको चाहिँ अलिक मरेछ हौ, यता चाहिँ 6वटा चाहियो है।
यहाँ हेर न कत्रो साइज।
त्यो त नरोपिदियो, त्यो ऊ तल राखिदिनुपर्छ, आफै उम्रिन्छ त्यो। ल
यहाँ
यहाँनिर मैले तम्मर्के दुईवटा रोपेको थिएँ कि, एउटा त लग्दैछ यार, एउटा कुन चाहिँ मान्छेले लगिदियो। मैले कस्तो खालको थियो क्या त्यो चाहिँ, अनौठो खालको थियो, लगिदिएछ यार। मान्छेले के के देख्छ देख्छ हौ, कहाँ कहाँ के के रोपेको छ। अल्छे र फटाहरूले चाहिँ नि हेरिरहेको हुन्छ क्या, अनि ठक्कसँगले मान्छे नभएको बेलामा लान्छ। त्यस्तो मान्छेले जीवनमा केही गर्न सक्दैन, खालि अरूले के गर्छ हेरिरहने, अनि मान्छे नभएको बेलामा छप्पैसँग मौका कस्तो हुन्छ मान्छे फटा। यहाँ बाख्रालाई हेर्नुहोस् न, हामीले कति घाँस लगाइदिएको छ आज तपाईँहरूलाई देखाउनु पर्ने। यो बेलुका पनि नलाउने हिसाबले दिपाले लगाएको अरे। हेर्नुहोस् है यहाँ कति खान्छौ भनेर चाहिँ आज यहाँ झारेछ पनि पुरा। यिनीहरूलाई यो बढी भयो क्या घाँस। ल कति खान्छौ घाँस। यसले त पुरा, यसको त यसले त मुखै रातो हुँदो रहेछ नि त बाख्राको, पान खाएको जस्तो, पान खाएको जस्तो हुँदो रहेछ। यो हेर्नु पान खाएको जस्तो। आइज ल, यसको मुख हेर्नु, ऊ त्यो कतै गाड्देऊ न। बाख्राको चाहिँ नि औ किवीले पान खाएको जस्तो हुँदो रहेछ मुख चाहिँ। अँ रहेछ।
म त अघि को आएछ भने
त ओ यहाँ पर रोप्देऊ न त्यो, यता यता। अँ यो मकैबारीको डिलमा रोप्दा पनि हुन्छ यता। ल त्यतै रोपिदिउँ न त। यता मकैबारीको डिल डिल पनि रोपिदिने रे दिपाले। त्यो त रोप्नै मात्रै हुन्छ हौ, किन थाहा छ? अब एक दुई दिनबाट ऊ त्यो फर्सीले घेरेर ल्याउँछ क्या, यो फर्सीले। फर्सीको मुन्टा पनि मैले अब चाहिँ चुडाउनु हुँदैन होला हौ, दुई पटक त चुडाइसकेको। कुनै कुनै त घोगाहरू ठुल्ठुलो छ नि हेर हौ, मजाको छ नि, भोलि खानु पर्थ्यो तर पाएको छैन यो नि। एक सरो जुङ्गा त सुकेको छैन है। यो त बित्थामा यो मकै पनि छैन होला। योपालि मकै पटक्कै सप्रिएन, यति रोपेको। हाम्रो गरा हेर्नु मकै बारी कत्रो छ त, यसले चाहिँ पुरा यसको कपाल चाहिँ स्प्रेड गरिदिने बेला भएछ। कत्रो आएको यार कपाल पनि, हेर न यहाँ कत्रो आएको जुङ्गा।
के लामो हौ।
आम्मामा गाडाङगुडुङ पो गर्नु थाल्यो त हौ।
ला हेर्नु गुडुङ चाहिँ आज पानी आउँछ कि
त्यही त, चरा कराएको सुन्दैछौ? ए आइयो, हामीले यहाँ त निलो खालको रोपेको त रातो भएछ अहिले, हेर न आफै चेन्ज हुन्छ यार कलर। दुईजना हामी गम्बुटमा हिँड्दैछौँ आज चाहिँ।
यो पनि सफा गर्नुपर्ने कहिले
त्यहाँको दुधिलो पनि ओसारिहाल्नु पर्थ्यो नि।
यो घाँस पनि
भरे कति बेला जानु मल ल्याउनु चाहिँ? हामी यहाँ तल्लो घर जाँदैछौँ भाउजूहरूकोमा। उहाँहरूले फुल लिएर आउनु भएको छ अरे पुरा त्यो एजिलिया फुल कटिङ नर्सरीबाट। अनि मैले चाहिँ मलाई पनि जाउँ भन्दै थिएँ, मेरोमा चाहिँ मलै थिएन, मैले चाहिँ ल्याइनँ, घरमा राख्ने ठाउँ पनि नभएर। त्यहाँ हामी हेर्न जाँदैछौँ तल। डेलियाले मजाले फुलेछ यहाँ हेर न,
हिजो त्यो कलर देखेर पो हाम्रो सानीलाई डर लाग्यो।
यो कलर देखेर अस्ति यो एकचोटि झारमरले मरेर पनि फेरि अर्को सुरु भयो। अब सानो मौ लाएर आउँदैन फेरि। अनि अब एकचोटि हाल्यो भने चाहिँ वर्षभरिलाई पुग्छ है।
खोर्सानी पनि रहेछ।
खोर्सानी यहाँ मजाले आएछ, तर कहिले फल्नु यो यत्रोले। अस्ति मुन्टा चुडाउनु पर्थ्यो यसको, यतिमा अस्ति चुडाउनु पर्थ्यो क्या, अनि चाहिँ राम्रो आउँथ्यो। मकैको घोगा हेरिहाल्नुहोस् कत्रो फलेको छ।
कस्तो हिँड्दाखेरि
किन मेरो पनि उयो पसेछ क्या गिटी,
मेरो गम्बुट पत्ला भएपछि ढुङ्गा जस्तो।
गम्बुटमा गिटी पसेछ। यहाँनिर गोड्दो रहेछ। ए तुम्बा पो रहेछ त, म त तुम्बाले पो गोडेको रहेछ भन्छु नि। खै बेसार देख्दिनँ त तुम्बा, अनि बेसार खै कहाँ? ए पल्लो छेउ। ए तुम्बाले गोड्दै हुँदो रहेछ। तर खोर्सानीहरू सेप भएछ नि तुम्बा, हेर्दै यस्तै यतिमा चुडाएको भए चाहिँ
के भयो?
टुप्पो चढाउनु
टुप्पो चुडाउनु पर्थ्यो है तुम्बा।
चढाउनु पर्छ।
तर अब त नचुडाउनु, ढिलो भयो, अब त किटिन्छ।
अहिले ढिलो पनि नयाँ खोर्सानी
अब नचुडाउनु। ए तुम्बाले गोड्नु हुँदो रहेछ क्या।
मकैबारी हेर्नु कस्तो मजाको देखिएको। चढाएको तुम्बा मकै?
चढाएको छुइनँ नि।
ए आज चाहिँ एक घोगा लगेर खुवाउँ है भनेको तुम्बाले नचढाइ रहेछ नि।
साउन लाग्न आँटेको तिम्रो
अँ योपालि ढिलो भयो नि तुम्बा मकै, योपालि ढिलो भयो नि।
ढिलो एउटा त पानी
र त तुम्बा ऊ आउनु हुँदैछ, तुम्बा उतलबाट यहाँ मजाले आउँदो रहेछ चिया पनि मुर्किएर। अनि यो त चियाबारीमाथि यसरी राख्यो भने त मऱ्यो नि चिया त। अनि किन तुम्बा यसरी राखेको यो? बिर्सेको होला यो तुम्बाले अस्ति। लु मैले फ्याँकिदिएँ चियाबारी माथि पो राखेँ। अँ अलैँची त लगाएको रहेछ त। अँ त रहेछ त। लु अब चाहिँ पानी आउँछ है तुम्बा।
पानी आउँछ अब।
आज त दिन राम्रो भयो, हिजो हेरेर त नि आएन।
आज त र त रातिमा आएन,
हिजो त अन्त दिनै कस्तो नराम्रो भएको थियो, दिउँसै त पानी आएको थियो
आयो राति। एकछिन गोडेको बुढोले नगोडो यस्तो नाच्यो भनेको।
होइन। र पनि खोर्सानी पछि
मलै नालाई मल नालाई खोर्सानी रोप्दा हुन्छ। म त सिलगढी गएको थिएँ नि, कहाँ आलुबारीमा हुन्छ अब बुढी।
आलुबारी भनेर होला हौ तुम्बा। सिलगढी गएको ए यो रोप्दा
म गएको दिन त हतार दाउ थपिहालेँ।
यसमा छ होला?
त्यसमा त
छैन नि।
छैन,
के भएको तुम्बा साँच्चै योपालि?
ऊ सबैको पो त।
अचम्म हौ, योपालि मौसमै रुखो छ।
यो चाहिँ खाने टिप्नुपर्छ यो
अँ मिठ मजाको तर हुर्किगयो नि हेर्नु है यतिमा।
घाम अनि यति टिपेर यति फालिदिनु, यस्तो गर्दा
यो चाहिँ यहाँ तल फाल्नुपर्छ नि, डबल टिप्नु पऱ्यो।
तोड काट्दा भोलि चाहिँ टिप्नु पर्यो खानुलाई।
अँ टिप्नु है, यो त धेरै भयो।
झोडी त ला, यो त चारो हुन्थ्यो त।
अनि के के चाहिँ रोपेको त हेर्नु त यी चिया, खोर्सानी, अलैँची, मकै, धेर भयो खेती।
ऊ के गरेको गरेको होइन।
अँ
यता चाहिँ खोर्सानी रोप्नु भनेको ऊ कहाँ रोपेको रोपेको सबै अलैँची पो लगाइथ्यो।
अँ अलैँचीले तर भयो भने त हुन्छ, तर यहाँ त कुनि त हौ खडेरी लागिदियो भने त।
ऊ चारो हुन्थेन।
हजुर तुम्बाले त गोडिसक्नु आँट्नु भयो त हौ। खोर्सानीलाई दबाई खोज्दो रहेछ है तुम्बा,
दबाई खोज्दैछ।
यसो गर्दा हेर चारो हुन्थ्यो नि।
किनभने हेर्नु त यो किराले हो नि है, डल्लो पार्दैछ।
किराले डल्लो पार्दैछ।
के चाहिँ तुम्बा
ए यो त कस्तो राम्रो चारो हुन्थ्यो।
चारो हुन्छ नि, तपाईँले डल्ले डल्ले पिँडालु हो यो, यिनीहरू यो हौ।
होइन होइन हौ, टिप्ले रहेछ दुधेबाट पर्मिला ल्याएको हो त।
ए हो हो हो,
लु यस्तो राम्रो हेर, यो त चारो हुन्छ हौ।
ए यहाँ रहेछ
म त निकै पो हाल्यो होला भनेको त मलाई
एजिलिया त यहाँ पो रहेछ त। सार्ने बेला भएको रहेछ ट्याक्कैसँगले, पटमा ठुलो पटमा लगाउने बेला भएछ। बाख्राको मल, कुखुराको चल्ला चाहिँ त्यता रहेछ,
गइला नि हालिसकेको।
ठुल्ठुलो भइसकेछ त,
आमा कति छिटो करेला फलेको छैन यसपालि?
अब फल्दैछ,
ठिक्कको रहेछ सयपत्री पनि दामी भएछ लु।
के रोप्नु भएको?
अब खाइहाल्छ यो।
अब पनि हुन्छ?
अन्त भइहाल्छ। अब चाहिँ दसैँलाई हुन्छ भन्छ, तर यो छिटै हुन्छ।
यहाँ चाहिँ पाकिरहेको रहेछ सिमी,
रजिनाले फेरि आउँछ,
यता छ नि फुल त स्टक।
हेर्नु त गहुँत लगाइ त।
लेदो लिएर हालिदिन्छु कि।
आयो
खतरा रहेछ नि गौत लगाए।
अब यता लान्छ अघि गरेको चाहिँ
घन्टी फुलहरू चाहिँ यता रहेछ। के अरे के भन्दैछ तिमी?
ल एक चाहिँ गरिदिनु त, म त हाँसो उठ्छ, त्यहाँको मान्छे पनि थकाइ पर्छ।
यो चाहिँ हामी चाहिँ सकिन्छ सकिन्छ। यो फुल चाहिँ
यहाँ आइपुग्यो, हामी आउँदा कहाँ हुनुहुन्थ्यो?
आमा लालुपाते त यो पो रहेछ त रोपाइ त।
लु पानी आउन आँट्यो, जाउँ, गुडुङ गुडुङ गर्दैछ।
यो घोगाको त ऊ सबै अति उति मरेछ त अनि के हो यो हामी टाँसेको घोगै छैन।
हो त। छैन छैन, योपालि समय एकदम रुखो छ।
तर परालको किरा कस्तो फलेको छ हाम्रो।
अँ गलेर हत्तु भयो। तल गएर फुल हेर्नु गएको थियौँ हामीले, एजिलिया 100 पट ल्याउनु भएको रहेछ भाउजूले। अब त्यो 100 पटको लागि चाहिँ मल चाहिँ यति धेरै चाहिन्छ कि त्यो कहाँबाट, तर त्यहाँ त गोरु छ र मलको त टेन्सनै भएन।
होइन अलिक बेच्नु हुने अरे नि।
ल्याउनु भएको रहेछ, बेच्नु पनि हुने अरे। मैले चाहिँ ल्याइनँ, घरमै राखेको छु कटिङहरू, त्यसलाई पनि रोप्नु पाइरहेको छुइनँ। अब चाहिँ रोप्नु पर्ने छ। अब आज चाहिँ हामी तल पुगेर आयौँ। लगभग लगभग भिडियोको पेरिफेरी यतिमै सीमित रह्यो होला आजको चाहिँ होइन। माथिल्लो गएर फाँड्यौँ, त्यस पछाडि फुलहरू रोप्यौँ। आमा पानीको आवाज जस्तो आयो त होइन, गडाङ पुरा गडाङ गुडुङ गरिरहेको छ क्या आकाश हाम्रोतिर चाहिँ।
त्यही त तुम्बाले अलिकति खोला होला हौ यो।
अब एकछिनबाट पानी पर्ला जस्तो छ। उहीँ हेर न हाम्रो त्यो के अरे त्यो के को बोट पो यो होइन हौ, के पो भन्छ यसलाई त कहाँ भन्नु भएन, यस्तो पहेँलो देखिएको हो, पुरा पहेँलो भएर पत्ताहरू झर्न आँटेको रहेछ क्या।
खल्ली के हो के खल्ली त
यस्तै काट्नु पर्थेछ है, पुरा फुलेको हुँदो रहेछ नि यसले यति बेला त, फुलेको पनि हुँदो रहेछ। ल म चाहिँ बिदा माग्दै थिएँ तपाईँहरूलाई, बिदा माग्दा माग्दै पुरा पहेँलो पात देखेर चाहिँ अचम्म लागेर यता हेर्दै आएको क्या। ल अब लगभग लगभग हामी भिडियोबाट बिदा हुन्छौँ। मेरो छोरीहरू पनि माथि आउँदैछ, माथि आउँदैछ छोरीहरू चारजना अतिथि को को आउँदैछ, को को परे, दिया, प्रयास, मेरीगोल्ड, चारजना आउँदैछ माथि हेर्नुहोस् है।
2.5 पो भयो।
साढे भयो नि। आइ माथि आउँदैछ नानीहरू,
आइमा कस्तो परेर आयो?
इक्जाम लेखेर आएको अरे चारजना। तिमीहरूको आइडेन्टिटी कार्ड हेरौँ हेरौँ एकचोटि कस्तो रहेछ, कस्तो टाइपको रहेछ हेरौँ न। तिनजना चाहिँ लाग्यो ओह्रालो, अब हामी चाहिँ यता फेरि, यता हामी तिनजना फेरि।
कसको? कहाँदेखि?
ल छोरीहरू पनि आइपुग्यो, नानीहरूको चाहिँ इक्जाम हुँदैछ र यिनीहरू चाहिँ लगभग छिटो छिटो आयो होइन।
हो।
अब हामी बिदा हुन्छौँ आजको भिडियोबाट चाहिँ, फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ यहीँ क्लोज गर्छु। निकै लामो पनि भयो भिडियो, अनि कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन्छ, हवस् त, नमस्ते, बाई बाई।